पैसा ल्याभिस भएको छ नि, यसले यस्तो खतरा बबाल गर्थ्यो जस्तो लाग्छ यार।
राइडर हो।
म राइडर हो। रेनबो वाटरफल जाने बाटो चाहिँ यस्तो छ है। तर यो जग्गाहरू मलाई एकदम डर लाग्यो, यस्तो डरलाग्दो रिस्की। गभर्नमेन्ट अफ सिक्किम जिएमसीको गाडी बस्तीमा पनि आउँदैछ। चिल भइदिरहेछ, कस्तो मजा आइदिरहेछ यार। यो बाटो चाहिँ अब यसो हेरेर थाहा हुन्छ नि त। अचानक भेटेको अनुप, हेलो। सो गाइस, अहिले भने म मोटो भ्लगमा आइसकेको छु। You can C record हुन्छ हुँदैन थाहा छैन है, तर होप सो होस् भनेर। Guys, as you can see मैले स्टार्ट गरिसकेको छु। हिजो चाहिँ भने म यो बाटो आएँ, यो बाटो एकदम राम्रो छ। आज जाँदा म यो बाटो जान्छु है। यो अलिकति अफरोडिङ पनि छ क्या, मजाको छ। दुइटा बाटोबाट आउनु सक्छ है। Let's go from this side. आज चाहिँ सो अङ्कलले भन्नुभएको यो बाटो चाहिँ एकदम कम मान्छेहरू हिँड्छ, किनभने अहिले परको बाटो एकदम राम्रो छ नि त। तर मलाई चाहिँ तपाईँहरूलाई दुइटै बाटो देखाउनु मन पर्यो। अहिले म जङ्सन पनि देखाइदिन्छु, किनभने हिजो चाहिँ भने मैले मोटो भ्लगिङ गर्नु पाइनँ है, हिजोको भ्लगमा कस्तो के आएको थियो भनेर। तर अब अलिकति एडभेन्चर राम्रो लाग्छ भने चाहिँ तपाईँहरू यो बाटो आउँदा हुन्छ है। सानो छ बाटो चाहिँ तर एकदम है, तर एकदम रमाइलो भयो। कस्तो भने रिफ्रेस भएर जाँदैछ है म चाहिँ गान्तोक होइन, कस्तो मजा आएको थियो। ओहो, यो बाटो चाहिँ जङ्गल भइसकेको रहेछ, हिँड्दैन रहेछ नि त अहिले गाडी। तर एकदम यहाँ भनिहालेँ नि 200वटा जस्तो लिम्बू घरहरू रहेछ, माथि माथि चाहिँ 15वटा मात्रै रहेछ। अन्त याक्थेनमा होमस्टे चाहिँ टोटल 8वटा छ है। तपाईँहरूले याक्थेन सर्च गरेर अन्त होमस्टे भन्यो भने you will get easily. तर अब अहिले चाहिँ उनीहरूलाई गभर्मेन्टहरूले पनि लिएको रहेछ भन्दै थियो। अन्त गभर्मेन्टहरूले लिएपछि अब हामी गभर्मेन्टहरूले पनि हाल्छ भन्दै थियो। यहाँ पनि बनाउँदैछ यस्तो राम्रो है, गभर्मेन्टहरूकै मान्छेहरू बेसी आउँछ भनेर भन्नुहुँदै थियो। तर तपाईँहरू अब यहाँ आउँदै गर्दा चाहिँ मैले सजेसन गर्दाखेरि तपाईँहरू बुकिङ गरेर इन्क्वायरी लिएर मात्रै आउनुहोस्। इनकेस बस्नु जानुहुन्छ भने चाहिँ म याक्थेनको नम्बरहरू हालिदिन्छु, तपाईँले कल गर्नुहोस् होला त्यही अनुसारले है। किनभने यहाँ आएर रुम पाएन भने त हाउडे हुन्छ है, त्यस्तो हुन्छ है। यो बाटो चाहिँ अब यसो हेरेर थाहा हुन्छ नि त, गाडी हिँड्छ कि हिँड्दैन भनेर होइन। तर दामी छ यार। ट्याङ्क ब्याग चाहिँ हल्लिँदैछ हौ, यो ट्याङ्क ब्यागले लडाउँछ मलाई त, पछाडि बोक्दा पनि गलेर बिहोस हुन्छ हौ, त्यही कारण नबोकेको। पहिला आएको बाटो है यो चाहिँ। आउनु न यहाँ आउनु, म मिठाई दिन्छु छिटो। मैले मिठाई त बोकेको थिएँ जस्तो लाग्छ। आउ न यहाँ आऊ, ब्यागमा अप्ठ्यारो हुन्छ, यहाँ आउ न, यहाँ आउ न, यहाँ आऊ, चारजना आऊ छिटो आऊ, फोटो खिचेंगे एक। के हो नाम?
निला
निला। निला के हो तिम्रो?
अधिकारी, विनायक अधिकारी,
अधिकारी सबै खतरा अधिकारी शर्मा हो। यता आउ न, यहाँ आउ न, यहाँ भन न अरू अरू तिम्रो अनि अधिकारी ऊ एकजना मात्रै शर्मा रहेछ है।
अनिस अधिकारी,
स्कुल पढ्छ? पढ्छ? मैले मिठाई त यहाँ भित्रभित्र थिएँ कि, कस्तो अप्ठ्यारो भएको। लु आऊ, उसलाई देऊ फर्स्ट। के भने हो नाम?
निला।
निला। लु तिमी है, एकजनालाई त एउटा मात्रै भएछ। लु बारी किन खाऊ ल, बाई गर्दैन यहाँ बाई। कस्तो भागेको दुईजना त, कस्तो भागेको। ल बाई बाई। म राइडर हो। मन पऱ्यो बाइक? हँ, भोलि पर्सि बाइक कसो हुने? कुन चाहिँ बाइक मनपर्छ?
ओरेन्ज कलरको।
केटिएम? केटिएम मनपर्छ? लु भोलि पर्सि राम्रो खतरा राइडर हुनु ल। ल अल the best.
Kawasaki Ninja store किन्नु थियो र।
हँ, यहाँ आउन, यहाँ आउन, यहाँ आऊ। के किन्ने रे?
Kawasaki Ninja store,
अँ, कुन चाहिँ?
Kawasaki Ninja store
S2R। अँ लु अल the best. लु तिमी के किन्ने?
KTM.
KTM. बुनु आऊ यहाँ आऊ। बुनु के गर्ने? बाइक कुदाउनु मनपर्छ? कुन चाहिँ बाइक किन्ने? यस्तै किन ल। ल बाई बाई। बच्चाहरूसँग रमाइलो। हिजो नै मिठाई बोकिरहेको थिएँ, एउटा झरेछ, अप्ठ्यारो भइरहेको थियो क्या मलाई। मजा आउँछ है यसरी फन गर्दै हिँड्नु, मलाई एकदम मनपर्छ। खतरा खतरा नाम भन्छ यार आजकलका नानीहरूलाई त बाइकको बारेमा सिकाउनै पर्दैन, यति बेसी नाम थाहा हुन्छ। यो बाटोमा झार उम्रेको देखेर त तपाईँहरूलाई थाहा भयो होला नि गाडी कुद्दैन है भनेर। त जानै मन छैन गाइस, यहाँदेखि यतै बसौँ कि एक हप्ता जस्तो भन्नुहुँदैछ।
पैसा ल्याबिस भएको छ नि, एल्नाले यस्तो खतरा बवाल गर्थ्यो जस्तो लाग्छ यार। के भन्नुहुन्छ? सो यहाँदेखि हिजो त मैले भ्लगमा धेरैवटा कुरा भन्दै आएको थिएँ। सो याक्तेन चाहिँ 8 किलोमिटर मात्रै छ पाक्योङदेखि है। कस्तो डिफ्रेन्स चाहिँ छ कि पाक्योङ यति गरम हुन्छ, यति गरम नर्मलै बस्नु पनि सक्दैन, यसकै माथि यति चिसो हुन्छ। अब अहिले म टी सर्टमा हिँडिरहेको छु हुनु त, त्यो तल तलकै लागि भए पनि मैले गरम हुन्छ फेरि खोली बस्नुपर्छ भनेर मैले यो लुगा लगाएर हिँडेको। पहिला चाहिँ मेरो यहाँ टायर पङ्चर भएर यति डिफिकल्ट भएको थियो, गाउँको सबै मिलेर सफा गर्दै रहेछ हो, यस्तो राम्रो। अन्त यहाँनिर चाहिँ मोस्टली डल्ले खोर्सानी यस्तो बबाल दामी हुँदो रहेछ कि मैले हेरेको एकदम दामी है। कस्तो यो जग्गाहरू पानी पनि त्यस्तो बेसी पर्ने खाले होइन, घाम पनि बेसी लाग्दैन, तर सागसब्जीहरू यस्तो जग्गामा एकदम राम्रो हुन्छ नि त। डल्ले खोर्सानी चाहिँ हरेक घरमा छ है, रोपेको देखेको म छक्क परेँ। You can see the view. के गर्नु गाइस है। ओ यो सबै प्लास्टिकहरू तल तल लगाएको डल्लै डल्ले खोर्सानी हो। उयो पनि चाहिँदैन रहेछ यहाँनिर त, के भन्छ त्यो ग्रिन हाउस, नभए त यस्तो कुराहरू त ग्रिन हाउसमा मात्रै उयो गर्छ नि त, रोपिरहेको हुन्छ। हेर घरको छेउछाउमा मकै, मकै चाहिँ खानु पर्दैछ, हिजो बिर्सेछु यार मैले। सबैजना बाटो सफा गर्दैछ यहाँ, उता हेर्न सक्नुहुन्छ मकै। OMG म छक्क परेँ गाइस, गभर्मेन्ट अफ सिक्किम GMC को गाडी बस्तीमा पनि आउँदैछ, एकदम राम्रो है, कस्तो राम्रो लाग्यो। नभए त बस्तीमा त हाम्रो चलन के छ भने जलाइदिने चलन छ नि त, यहाँ छैन रहेछ त्यस्तो। के दामी दिएको यहाँबाट भ्यू, वा कस्तो राम्रो भ्यू दिएको यार। सो तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँनिर चाहिँ फुलहरू पनि गान्तोकहरूमा सप्लाई हुँदैछ, अङ्कलले भन्नुभएको, मलाई जानु भन्नुहुँदै थियो, फुलबारी फुलबारी छ, फेरि बहिनीले पुरा गाडी छ द भन्नुहुँदै थियो, अन्त गइनँ म। यहाँबाट चाहिँ गान्तोक सिलगढी फुल सप्लाई हुँदैछ, यहाँको मान्छेको फुल चाहिँ अलिकति पनि वेस्ट भएको छैन अरे। So this is the main junction. So हिजो चाहिँ म यो बाटो गएको थियो, तपाईँहरू यो बाटो गयो भने एकदम राम्रो छ है। अन्त म चाहिँ अलिकति अफ रोडिङ पनि मन परिरहेको थियो, त्यसले गर्दा आएको। सो अहिले चाहिँ भने अब उता पाक्योङपट्टि जाँदैछु है, यही लोकेसन भएर जानुपर्ने हुन्छ विदाउट एनी कन्फ्युजन। हिजोको भ्लगमा भन्नु पाइनँ। सो यहाँदेखि ऊ पाक्योङ हेलिपेड राम्रो देखिरहेछ, देख्यो कस्तो घाम लागिरहेछ गान्तोकमा, पानी परिरहेको होला, यहाँ घाम लागेर बिहोस। About to reach Pakyong. So म चाहिँ अब आइहाल्यो। रोराथाङदेखि एउटा रेनबो वाटरफल्स भन्ने छ, त्यहाँ रेनबो के थियो पहिला गएको थिएँ म, त्यहीँ जानु पऱ्यो भनेर सोच्दैछु म है। ओहो हो हो, स्कुटीहरूको पार्किङ चाहिँ यहाँ छ है। पाक्योङ चाहिँ यतिको गरम छ, छाता नगरी हिँड्नु सक्दैन। म यहाँ यतिको नर्मल लुगा नै गरम भइसकिसक्यो। एयरपोर्टको मुनिपट्टिको बाटो चाहिँ कस्तो छ कुनि, सधैँ घिनलाग्दै हुन्छ त्यस्तै होला त्यहाँ त। यहाँ कस्तो किचकिच हिलो थियो नि त, टर्न बाई टर्न हिँड्नु पर्थ्यो गाडी। ए अहिले त यसरी पनि पारेर अलिकति ढुङ्गा आयो भने पनि त्यही अड्किने बनाएको रहेछ। सो यो बाटोको हाइवे चाहिँ यस्तो बबाल छ, यस्तो बबाल छ, 360बाट देखाउँदैछु है। यस्तो बबाल रोड छ, अगाडि र पछाडि you can C यस्तो राम्रो देखिरहेछ होइन। कहीँ पनि अलिकति घटाउनु छैन कि, रिल सुट गर्ने लायकको जग्गा छ कि यो। यसरी कुद्दै गर्दा भिडियो गरिदिने भए कस्तो राम्रो देख्थ्यो। This is Rorathang बजार। तर रोराथाङको बारेमा म के भन्नु, यति गरम छ यो जग्गाहरू, यति गरम सक्दैन बस्नु, पागल हुन्छ यहाँको गरमले। अहिले नै यहाँ जिउ छ्याप्छ भिजिसक्यो आइपुग्दा नआइपुग्दा हेर। सो यहाँबाट गयो भने चाहिँ गान्तोक पुग्छ। सो यहाँदेखि चाहिँ रङ्गिली गरमले मान्छेहरू शीतल शीतल खोज्दै बसिरहेछ। फाइनली भेट भयो भनौँ न अब, तपाईँहरूको डिमान्ड पुरा गरिदिएको मैले होइन।
फाइनली भेट भयो।
लु हाम्रो यता जोसन, नाइस टु meet you, अचानक भेटेको।
म त आइहाल्छु हिजो कन्टिन्यू देखेको त। उहाँ चाहिँ एलना उहाँ चाहिँ जोसन हो।
अनुप, हेलो हेलो दा,
दा चाहिँ अबर आएको फेरि।
फ्यान हो, फ्यान हो?
कहाँ दा दा भन्ने हो अन्त।
ए
उहाँ त दाले फुङ्कु फुङ्कु भन्छ हो अस्ति आएर।
फुङ्कु भन्छ चिन्दैन?
मैले।
म भन्छु अब आमा साथी हो नि मेरो।
हो खास नाम त्यसको। फुङ्कु पनि, फुङ्कु चाहिँ हामीले बोलाउँदैन।
के के हो त्यसको नाम त? आबा, अञ्जना। ए ओके। म चाहिँ भन्ने आइसकेको छु रोराथाङ है। रोराथाङ यहाँ यति गरम छ। अन्त म चाहिँ पहिला गएको चाहिँ लोन्ली वाटरफल्स रहेछ, यो चाहिँ रेनबो वाटरफल्स रहेछ। मेरो लागि नयाँ नै हो रेनबो चाहिँ, किनभने म रेनबो गएको छुइनँ नि त होइन। जोसफ कतिको गरम छ भन? हेभी गरम।
तालुबाट चाहिँ के निस्किँदैछ
उसै तालु तालु चिन्डे भएछ।
पसिना। यहाँ त सक्दैन क्या उस्तै त्यस्तैहरू बस्नु।
थाङको यो अगाडिपट्टि राइट लिएर जानुपर्ने हुन्छ। यता हुनुहुन्छ अनुपन तब, अन्त पछाडि साथ साथमा चाहिँ जोसन is also coming. यो बाटो कुद्नु यति मजा आउँछ, यति मजा। उहु, यतिको बाटो चाहिँ हिँड्नु पऱ्यो नि त होइन गाइस। लु रेनबो वाटरफल जाने बाटो चाहिँ यस्तो छ है, मजा लिँदै हिँड्नु होला। तर बब्बाल डरलाग्दो गर्मी हो, बिच बिचमा चाहिँ पिच रहेछ हो, अन्त फेरि यस्तो रहेछ। मेरो त यो अफरोडिङ हिँड्दा अगाडिको एकदम बजिरहेछ, कुनै के भयो। यता त छ हाम्रो जोसन है। ओहो हो हो, तल तल। सो फाइनली हामी आइपुगेको छ। म चाहिँ कन्फ्युज भइरहेको छु लोन्ली र रेनबोमा। सो मेरो लागि चाहिँ फर्स्ट नै हुनु।
पहिरो त अन्त।
पहिला चाहिँ यहाँबाट आउनु पनि दिन्थ्यो अरे, तर रिस्की रहेछ है, किनभने पहिरोहरू छ। ढुङ्गा झर्दै रहेछ यहाँबाट आउँछु, छिटो हिँड्नु, छिटो छिटो।
के भन्छौ?
गाइस यस्तो भएको रहेछ, खतरनाक खतरनाक। चाहिँ पहिला चाहिँ उनीहरू डरलाग्दो हिँडेर गएको रहेछ, अहिले चाहिँ बनाएको रहेछ। तर यो जग्गाहरू मलाई एकदम डर लाग्यो, यस्तो डरलाग्दो रिस्की रहेछ। पहिरो चाहिँ हेर्नु पुगेको छ होइन। सो यहाँबाट हिँडेर जानुपर्ने हुन्छ, सेली यस्तो रहेछ। लु त गाइस है, आमामा यस्तो रहेछ नि त बाटो चाहिँ हिँड्ने। हामी रेनबो वाटरफल जाँदैछ होइन, रेनबो वाटरफल जाने बाटो चाहिँ यस्तो रहेछ, यस्तो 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 छ। लड्यो भने चाहिँ सिधै रेनबो वाटरफल्समै पुग्छ। Let's go, कस्तो छ तपाईँहरूलाई पनि देखाउँछु। पछि पछि आ रहे दो लोग। आज आज ए यो बुटमा त हिँड्नु सक्दैन साँच्ची, यहीँ खोलिराखिदियो boot. About to reach rainbow waterfalls है। तल मान्छेहरू पौडी नै खेल्दिरहेछ, तर अलिकति रिस्की लाग्यो मलाई चाहिँ, पानी ठुलो भएको रहेछ नि त। सो ओइ म त हिँड्नै सकिनँ हौ, खुट्टा पो कामे मेरो त। कस्तो भइरहेछ बिचरा जोसनले चाहिँ मेरो हेलमेट बोकिदिरहेछ।
भइरहेको अतिथि देव भव, अतिथि देव भव।
आज हाम्रो अचानक भेट भयो है, अचानक भेट भयो है। लु त guys, finally this is the main waterfalls, rainbow waterfalls. पानी परेर उयो भयो भने चाहिँ, घाम पानी भयो भने चाहिँ इन्द्रेणी लाग्छ क्या यहाँनिर, यस्तो राम्रो हुन्छ। ओहो, तर एकदम रिस्की हुन्छ है वर्षा, यो खोलाहरू चाहिँ जति ठुलो गरे त्यति पर्ने चान्सेस हुन्छ यार। लु त गाइस, यस्तो चिल भइदिरहेछ, कस्तो मजा आइदिरहेछ यार। जस्तो लुगा भिज्ने रहेछ त अन्त। ओहो लु क्या पिस भइदियो, क्या पिस।
गाई चाहिँ अहिले चाहिँ हेर्नु न, त्यो चाहिँ मैले गर्दैछु भ्लगिङ होइन। सो यहाँनिर स्टार्ट हुँदैछ हाम्रो कौन प्यार 3 हो 2 सक्यो 3 स्टार्ट। ल हाम्रो यहाँनिर छ है डाइरेक्टर प्लस प्रड्युसर हिरोनी परनिर चट्ट लाएर एकदम दामी देखिरहेछ क्या फर्स्ट हेर्नु।
एकदम दामी वाटरफल चाहिँ एकदम दामी मन पऱ्यो मलाई। अझै लुगा सुगा लिएर आयो भने त भिडियो चाहिँ डबल दामी हुने रहेछ है। सो आज चाहिँ अब अचानक खासमा म त लोन्ली फल्स गएको, म त के को यो रेनबो फल्स आएको हो त। म झुकेँ होइन कि पहिला गएको थियो, तर मलाई यो वाटरफल र तिमीहरू जान पुरा हिँडेको देखेको थिएँ नि त, मैले हेरेको थिइनँ भ्लगै हो।
त्यो पनि तर मेरो फर्स्ट टाइम हो यसरी आएको।
भ्लगर भन्नु मात्रै हो कि हाइलाइट मात्रै हेर्नु पाउँछ, कस्तो बिजी हुन्छ, भ्याउनै भ्याउँदैन।
भ्याउँदैन नि त।
त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूको भिडियो सुट हुँदैछ, हामी हेर्दैछ है जोसन। अघि मेरो भिडियो सुट हुँदैछ, सबजना हेर्ने थियो होइन। सो त्यसले गर्दाखेरि
अघि कहो न प्यार 1 चल्दै थियो, कहो न प्यार 2 चल्दैछ अरे।
सही हो। Bye bye. So guys, अब चाहिँ भने सबैजना गयो होइन, हामी तिनजना मात्रै रह्यो।
यहाँको त हामीले किनेको थियो, अब चाहिँ यो चाहिँ हामीले
किङ भयो, किङ किङ किङ।
ओ इन्स्टा 360 को तालमा हेर्नु चप्पल बगाएर उता लगाएर मैले टिपेको जुत्ता छ्याप्छु भिजै।
मलाई चाहिँ
उसको चप्पल बगाएको चप्पल चाहिँ मैले उ तल टिपेको यस्तो भएर अहिले बगाइन, सबले हेरिरहेको छ, बगाएको भएन हो।
नदिएन है।
अन्त इन्स्टा 360को चालमा हो मैले हेर यस्तो भिडियो ल्याएको गफ अरे।
फेरि सोच तिमीलाई
यहाँ हेर्ने मान्छे यस्तो दर्शकहरू चढ्ने छ यहाँनिर चप्पल बगाएको।
त्यहाँ जाँदा जाँदा फुस्किहाल्यो नि त्यहाँबाट त।
अलमोस्ट हामी चाहिँ मजा आयो बस्यो। अनि जोसनले अब लास्ट भिडियो सुट गर्छ अरे, मान्छे आएको आएको हुँदो रहेछ क्या, अब सबैको जग्गा हो होइन, सबैलाई पालो दिनुपर्छ। अन्त फोटोसुट भनेको त यहाँ मात्रै राम्रो आउँछ नि त, त्यसले गर्दाखेरि चाहिँ। सो अब चाहिँ भने हामी निस्किन आँटेको होइन, एकदम राम्रो भिडियो सुट भयो। तर एकदम लुगा भिजिहाल्दो रहेछ क्या, एउटा एक्स्ट्रा लुगा चाहिँ लिएर आउनै पर्ने छ यहाँ आउँदै गर्दा, नभए भने चाहिँ हुँदैन रहेछ है। क्यामेराम्यान हिरोहरू त्यहाँ छ। सो गाइस आजको भ्लग पनि मैले याक्थुङदेखिको यहाँसम्मको रेनबो वाटरफल चाहिँ म यहीँ एन्ड गर्दैछु। Hope you guys love it and those are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos, for more updates. यहाँदेखि उता म के के जान्छु के हुन्छ, and you guys can follow me in Instagram. So अहिलेको लागि bye, see you next vlog है त।